पछिल्लो समय नेपाल र नेपालीका लागि क्रिकेट प्रतिष्ठाको विषय बनिरहेको कुरा जगजाहेर छ। केही समय यता क्रिकेटका क्षेत्रमा भइरहेको सफलता नेपाली क्रिकेट प्रेमीका लागि महत्त्वपूर्ण उपलब्धि नै साबित भएको छ। समग्रमा क्रिकेटले नेपालको शान बढाउँदै विश्व क्रिकेटमाझ आफ्नो उपस्थिति बलियो बनाएको कुरा स्वीकार्न गाह्रो छैन। सन् 1996 सालमा पहिलो पटक अन्तर्राष्ट्रिय खेल खेलेको नेपालले छोटो समयमा थुप्रै सफलता हात पारिसकेको छ। नेपालले आइसिसी एक दिवसीय छनौट प्रतियोगिता 3 पटक खेलिसकेको छ भने एक पटक एसिया कप, दुई पटक टी20 विश्वकप खेलिसकेको छ। पहिलो पटक विश्वकप खेलेपछिका 10 वर्षमा नेपाली क्रिकेट क्षेत्रले ठूलो फट्को मारेको छ। यस्तै नेपाली क्रिकेट टोलीले कैयौँ दुर्लभ विश्व कीर्तिमान समेत राखेका छन्, जसको पछिल्लो उदाहरणका रूपमा नेपालका मेहबुब आलमले अन्तर्राष्ट्रिय एक दिवसीय क्रिकेटमा सबै विकेट लिने एकमात्र खेलाडीका रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम राख्नु, सन्दीप लामिछानेले एक दिवसीय खेलमा सबैभन्दा कम 42 खेलमै सर्वाधिक 100 विकेट लिनु र उपकप्तान दिपेन्द्र सिंह ऐरी 9 बलमा अर्धशतक प्रहार गर्ने कीर्तिमान कायम गर्नुलाई लिन सकिन्छ। यस्तै ऐरीले नै दुई पटक 6 बलमा लगातार 6 छक्का प्रहार गरेर समेत कीर्तिमान रचेका छन्। यसरी दिन प्रतिदिन चर्चाको शिखरमा हुँदा पनि नेपाल क्रिकेट सङ्घ क्यानभित्र भने कैयौँ प्रश्न उठेका छन्। क्यानको नेतृत्वमाथि नै अनियमितताको प्रश्न उठेको छ, जुन विषय अहिले अदालतसम्म पुगेको छ। नेपालमै पहिलो पटक आयोजना भएको नेपाल प्रिमियर लिग एनपिएलमा क्यानकै पदाधिकारीहरूले विभिन्न शीर्षकमा आर्थिक हिनामिना गरेको कतिपयले आरोप लगाएका छन्।
एक्जिक्युटिभ कमिटीमा पनि राम्रोसित दुई पन्नाको चिरकट मात्रै लगेर चाहिँ यति पैसा आम्दानी भयो, यति पैसा खर्च भयो भनेर चाहिँ एउटा चिरकट लगेर चाहिँ दिने अवस्था पुग्यो भनेपछि त पारदर्शिता छँदै छैन, स्पष्ट कुरा हो। नभए त्यसरी मान्छेले चिरकट लगेर दिँदै दिँदैन। अर्को कुरा चाहिँ उहाँहरू चाहिँ मिडियामा आएर चाहिँ बोल्न नसकेको कारण के हो भन्दाखेरि चाहिँ उहाँहरू पारदर्शी हुनुहुन्न। उहाँहरू गणेश थापाको पथमा जसरी हिँडिरहनु भएको छ, पछि प्रतिबन्धमै गयो। गणेश थापाले पनि पहिले के भन्नुहुन्थ्यो भने चाहिँ म फुटबलको ब्याकग्राउन्डबाट आएको, मलाई हिसाब किताब के थाहा छ भनेर हामीले क्वेसन, पत्रकार हामीहरूले क्वेसन उठाउँदाखेरि चाहिँ जहिले पनि उहाँको एउटा रेडिमेड एन्सर हुन्थ्यो। त्यो क्रिकेट सङ्घ चाहिँ चलिरहेको छ, पारदर्शिता नदेखाउने, हिसाब नदेखाउने, होइन, चिरकट लगेर देखाइदिने, त्यसरी गरिरहेको छ। म पनि यो चाहिँ त्यही लाइनमा गइरहेको म देख्छु।
यस्तै क्यानका पदाधिकारीहरूको अपारदर्शिताका कारण नेपाल क्रिकेट सङ्घ विगतमा समेत निलम्बनमा परिसकेकाले क्यान सदस्यहरू जवाबदेही र जिम्मेवार बन्नुपर्ने पनि धेरैको तर्क छ। तर त्यसो हुन नसकेको आरोप क्यानलाई लागेको छ, जसले गर्दा फेरि पनि क्यान निलम्बनमा पर्ने खतरा बढ्दै गएकोमा यस क्षेत्रका विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्।
यहाँ व्यक्तिलाई हान्छ कि संस्थालाई हान्छ मलाई थाहा छैन। हिसाब तपाईँले देखाउनु भयो भने हिजो चाहिँ हामीलाई प्रतिबन्ध त हिसाबै नदेखाएको भएर चाहिँ क्रिकेटमा एकचोटि परिसक्यौँ त। एसिसीलाई त व्यक्तिसँग त केही सम्बन्धको कुरा होइन नि त। विरुद्धको पैसादेखि लिएर सबै कुरा बजेटरी हिसाब किताबमा हेर्छ, पारदर्शिता छैन भनेपछि उनीहरूले गर्ने खेल्ने हो भनेपछि पारदर्शिता देखिएर आएको छैन भनेपछि उहाँहरू पनि त्यो बाटोमा हिँडिरहनु भएको छ। त्यही भएर म चाहिँ उहाँहरूलाई चाहिँ एउटा सुझाव के दिन चाहन्छु भने चाहिँ 22 वर्ष चाहिँ गणेश थापाले चाहिँ फुटबल चलाउँदाखेरि जुन पारदर्शिताको मुद्दामा उहाँ चुक्नु भएर चाहिँ आफै पर्नुभयो, त्यसमा त्यो बाटोतिर चाहिँ नजानुहोस् भन्ने म सुझाव।
नेपालको खेल इतिहासमा अत्याधिक रुचाइएको र सफलताको यात्रामा क्रिकेटले छोटो समयमै छलाङ मारेकोमा दुई मत छैन। नेपाली क्रिकेट प्रेमी तथा खेल टोलीको क्षमता हेर्दा थप सफलता हात पार्नेमा पनि शङ्का गर्ने ठाउँ देखिँदैन। तर त्यसका लागि क्रिकेट क्षेत्रको अभिभावकत्व गरिरहेको नेपाल क्रिकेट सङ्घ क्यान थप पारदर्शी तथा व्यक्तिगत स्वार्थभन्दा माथि उठेर क्रिकेट क्षेत्रप्रति समर्पित हुनुपर्ने देखिन्छ, जसका लागि सबैभन्दा पहिले क्यानभित्रको आन्तरिक विवाद अन्त्य गर्नुपर्छ। यसका साथै सरकारले पनि क्रिकेटको क्षेत्रमा थप लगानी गर्नुपर्छ कि। माउन्टेन टेलिभिजनका लागि खगेन्द्र विष्टको रिपोर्ट।